प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हातमा सत्ताको साँचो जान नदिन हरसम्भव प्रयासरत छन्। बिहिबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने सहित चारै सांसद गोजीमा राजीनामा बोकेर बालुवाटार पुगेका थिए। सरकार अल्पमतमा परिसकेपछि सत्तामा बस्नु राजनीतिक नैतिकता अनुरूप नहुने निष्कर्षसहित बालुवाटार पुगेका उनीहरू प्रचण्डले केही बेर सम्झाइ बुझाइ गरेपछि आश र ढाडस बोकेर घर फर्किए। लामिछानेले विभिन्न काण्डका फाइल खोल्न लागेपछि नयाँ गठबन्धन बनाइएको र त्यसमा आफू सामेल नहुने धारणा पहिला नै सार्वजनिक गरिसकेका छन्। प्रचण्डको बाचापछि रवि लामिछानेले आफूले पनि सकेको सहयोग गर्न तयार रहेको प्रचण्डलाई सुनाएका थिए। रविको साथ पाएका प्रचण्डले फेरि दौडधुप सुरु गरेको चर्चा चुलिएको छ। उनले विश्वासको मत लिएपछि काङ्ग्रेस एमालेको सहमति अनुसारको सरकार बन्न नसक्ने विश्लेषण भइरहेका बेला बालुवाटारमा काङ्ग्रेसका शीर्ष नेताको प्रवेशले थप आशंका बढाएको चर्चा झनै चुलिएको छ। काङ्ग्रेस एमाले सत्ता सहकार्य गर्ने र एमाले अध्यक्ष केपी ओलीलाई पहिलो कार्यकाल प्रधानमन्त्री बनाउने सहमति गरिसकेका छन्। काङ्ग्रेसले कार्य सम्पादन समितिको बैठकबाट यो निर्णयलाई अनुमोदन गरिसकेको छ भने एमाले पनि सचिवालय बैठकबाट माओवादीसँगको सहकार्यलाई परित्याग गर्ने निर्णय गरिसकेको छ। तर दुई ठूला दलको सहमतिपछि विश्वासको मत लिने प्रक्रियामा जुटेका प्रधानमन्त्री प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न नयाँ कदम चालेका छन्। असार 28 गते विश्वासको मत लिने तयारी गरेका प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस शीर्ष नेतालाई बालुवाटारमा भेटेका छन्। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालालाई बालुवाटारमा भेटेका प्रधानमन्त्री प्रचण्डले के विषयमा छलफल गरे भन्ने विषय सार्वजनिक नभए पनि सत्ता सहकार्यमाथि विमर्श भएको बताइन्छ। शुक्रबार मात्रै एक कार्यक्रममा शेखरले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिए संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुने र संविधान अनुसार अघि बढ्नै पर्ने जिकिर गरेका थिए। काङ्ग्रेस नेता कोइरालाले यस्तो जिकिर गरे पनि काङ्ग्रेसले औपचारिक रूपमै संविधानको धारा 76 को उपधारा 2 मा अनुसार सरकार गठन हुने बताएको छ। तर उपधारा 2 को प्रधानमन्त्रीले विश्वासको मत नपाए के हुन्छ भन्ने विषय राष्ट्रपतिको स्वविवेकमा पुगेकाले पनि अबको प्रधानमन्त्री को बन्ला भन्ने विषयमा निकै चर्चा चुलिएको छ। यसमा काङ्ग्रेसको मत के छ? पटक पटक धोका दिएको भन्दै प्रधानमन्त्री प्रचण्डसँग रुष्ट काङ्ग्रेस सभापति शेरबहादुर देउबा एमालेसँगै सहकार्यलाई अघि लैजान चाहन्छन्। देउबा वचनमा पक्का भए पनि आफू प्रधानमन्त्री बन्ने स्थिति बनेमा उनी पछि पल्लान त शङ्का छ। यस्तोमा काङ्ग्रेसको एक पक्ष आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन गर्ने ध्याउनमा देखिन्छ। एमालेसँगको सहकार्य फलदायी र दीर्घकालीन नहुनेमा काङ्ग्रेसमा ठूलो बहस छ। यस्तोमा काङ्ग्रेस नेता शेखरले बालुवाटारमा खुसुक्क प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि राजनीतिक घटनाक्रमले नयाँ मोड लिँदैन भन्ने अवस्था छैन। ओलीसँग काङ्ग्रेसलाई छैन विश्वास। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओली सहजै सत्ता हस्तान्तरण गर्न राजी भएको इतिहास छैन। विगतमा काङ्ग्रेसलाई आलो पालो सरकार चलाउने मामलामा सत्ताको नेतृत्व सहजै हस्तान्तरण नगर्ने इतिहास छ। आफ्नै पार्टीको सरकार विरुद्ध समेत उत्रिएर आफूलाई प्रतिपक्षी कित्तामा राख्न सफल ओलीले सहजै सत्ता हस्तान्तरण गर्ने गरेको विगत नहुँदा पनि काङ्ग्रेसमा शेरबहादुर देउबाको पालासम्ममा ओलीले नयाँ कदम चाल्छन् भन्ने शङ्का बलिएको छ। यस्तोमा शेखरको दौडधुप र प्रधानमन्त्री प्रचण्डले लिने विश्वासको मतले नयाँ तरङ्ग पैदा गरिदिएको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि आएको अविरल वर्षाका कारण देशभरिको जनजीवन अस्तव्यस्त भई ठुलो जनधनको क्षति भएको छ। यस घटनामा परी मृत्यु भएका उनीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। बाढी पीडितहरूलाई उचित राहतको व्यवस्था गर्न सरकारसँग माग गर्दछौँ। सभामुख महोदय, यसै सिलसिलामा मेरो जिल्लाका विभिन्न क्षेत्रहरू पनि बाढी पहिरोको चपेटामा परेका छन् र त्यसै सिलसिलामा अछाम र बाजुरा, जो अछाम मार्तडी सडकको नामले जोडिन्छ, त्यो सडक अवरुद्ध भएको छ र अछाम मार्तडी सडकको बुढाबगड र टाँसी बजारमा पहिरो गएर आवजावत ठप्प भएको छ र अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी त्यो बाटो खुलाउने तयारीमा जुट्नु भएको छ। त त्यसै गरी साफे बगर जहाँ एयरपोर्ट छ साफेबगरको एयरपोर्ट पनि उच्च जोखिममा छ। बुढीगङ्गाको बाढी र यतातिर छिपे खोलाको बाढीबाट दुईटा नदीको बिचमा रहेको साफेबगर एयरपोर्ट अत्यन्त जोखिममा रहेको छ र त्यहाँका वरिपरिका बस्तीहरू पनि जोखिममा रहेका छन्। त्यसैले म सरकारलाई यसप्रति पनि सचेत रहन आग्रह गर्न चाहन्छु। र अर्को कुरा सभामुख महोदय, अछाम जिल्लाका विभिन्न ठाउँहरू चौपाटी गाउँपालिका वार्ड नम्बर 6 दुनीको सेल्फाका भन्ने एउटा टोल छ, त्यहाँ सयौँ घरहरू छन् र त्यो बस्तीको माथिबाट पनि ठुलो ढुङ्गो आउने सम्भावना रहेको छ। पहिरोले गर्दाखेरि ढुङ्गो बिचमा अड्किएको छ। त्यो पहिरो आउने बित्तिकै त्यो गाउँ पनि बग्ने स्थिति छ र त्यहाँका जनताहरू अहिले नजिकै रहेको स्वास्थ्य चौकीमा ओत लागिरहेका छन्। यो बारेमा पनि मैले जानकारी दिन खोजेको छु। त त्यसै गरी मेल्ले गाउँपालिका र रामारोशन गाउँपालिकाका विभिन्न सडकहरू जस्तै रिठा बगरदेखि रिसिदल जाने सडक, मेल्लेदेखि माथि सोर्सा जाने सडक र सरानी जाने सडक, त्यसै गरी जयगढ रामारोशन सडकका विभिन्न ठाउँहरूमा अवरुद्ध आएको छ। यी सडकहरू पनि त्यहाँ यातायात अवरुद्ध भएको मैले जानकारी गराउन चाहन्छु। र त्यसै गरी कमल बजार नगरपालिका वार्ड नम्बर 6 ओढार खेतमा एउटा घर भत्किएको छ र 4 जना घरबार विहीन भएका छन्। मगलसेन कमल बजार सडकको गैरीटाँड भन्ने ठाउँमा पहिरो गएको छ। त्यहाँ 3वटा गाउँपालिका जोड्ने त्यो सडक ढकारी गाउँपालिका, तुर्माखाङ गाउँपालिका र कमल बजार नगरपालिका बिचमा जुन यातायात अवरुद्ध भएको छ। र त्यसै गरी मगलसेन ओली गाउँ काला गाउँ जाने सडकको सुताडा नजिक ठुलो पहिरो गएको छ र माथिबाट ढुङ्गा बग्ने क्रम जारी छ र सुतडाका जनताहरू असुरक्षित छन्, त्यहाँको बस्ती असुरक्षित भएको छ र यो बारेमा पनि मैले सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले राजनीतिक बाढी पनि आएको छ, एक खालको यो सदनमा पनि दोहोरी चलिरहेको छ र यो दोहोरी चल्नुभन्दा पनि सभामुख महोदय, अहिले हामी राजनीतिक मुद्दा आफ्नो ठाउँमा चलिरहन्छ, तर अहिले देशका जनताहरू बाढी पीडित भएका छन्, बाढी पहिरोबाट आक्रान्त छन्। यी आक्रान्त जनतालाई मलम कसरी लगाउने र यो मलम लगाउने कुरामा हामी सबै राजनीतिक दलहरू एकताबद्ध भएर बाढी पहिरो पीडित जनतालाई मलम पट्टी लगाउने कुरामा हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। यही भन्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य रन्जु कुमारी झा, समय 3 मिनट, त्यसपछि मान्य सदस्य रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, सबै मान्य सदस्यजीहरूले देशमा अहिले गइराखेको बाढी पहिरो र अविरल वर्षाकै बारेमा सम्बोधन गरिएछ संसदमा। म पनि त्यही भन्न लागेको छु सभामुख महोदय, यो बाढी पहिरोले देश नै जलमग्न भएको अवस्था छ। दर्जनौँको मृत्यु, दर्जनौँ घाइते, दर्जनौँ बेपत्ता भएको अवस्थामा छ। अब यतातिर हामी सरकारको ध्यान आकर्षण गराउनु पर्ने अवस्था देखिराखेका छौँ सभामुख महोदय। हुन त एक महिना अगाडिदेखि नै हामी बोलिराखेका छौँ कि यसपालिको मनसुनले विकराल रूप लिनेछ र नेपाल सरकारको ध्यान आकर्षण बारम्बार हामी गराइराखेको अवस्था पनि थियो। सरकारको अवस्था ध्यान आकर्षण गराउने अवस्थामा हामी कतै कमजोरी गरेका छैन सभामुख महोदय। बरु सरकारको पक्षबाट भइरहेको काम कारबाही कस्तो छ त्यतातिर अब सरकार कति गम्भीर हुनुपर्ने हो सभामुख महोदय। त्यसको खास अवस्था के छ भने तराई बाढीले पीडित, पहाड चाहिँ पहिरोले पीडित भएको अवस्था छ। यसै सन्दर्भमा सबै बाटोहरू अवरोध छ सभामुख महोदय, राजमार्गहरू अवरोध छ। यसै सन्दर्भमा मेरो आफ्नै गृह जिल्लामा भर्खरै त्यो के भन्छ अरे हुलाकी राजमार्गभित्र बनेको पुल पनि भत्केको छ सभामुख महोदय। यो पुल चाहिँ तिरहुत गाउँपालिकामा पर्ने पुल, भर्खरै बनेको पुल नै अहिलेको बाढीले भत्केको अवस्थामा छ सभामुख महोदय। मेरो जिल्ला पनि सप्तरी जिल्ला बाढीको चपेटमा पर्ने जिल्ला हो। त्यहाँ जहिले पनि कोशीको र के भन्छ अरे खाँडोको नदीको पानीले गर्दा धेरै जनधनको क्षति हुने विगतका दिनदेखि नै भइराखेको अवस्था यसपालि पनि भइराखेको अवस्था छ सभामुख महोदय। मलाई त कस्तो लागेको छ आज सभामुख महोदय, आज यो त फरक साइडमा बसेर बोल्दाखेरि कहिले यता कहिले उता, अब यो दलहरूको नियति नै हो, यो संसदभित्रको हाम्रो नियति नै हो, सरकारमा जाने फेरि सरकार नटिक्ने सभामुख महोदय। अब यो जनताको लागि म भन्छु यो दुर्भाग्यपूर्ण अवस्था हो। संविधान बनाए, संविधान सम्मत हामीले सरकार बनाए, सरकार सम्मत संसद चल्नुपर्ने, संसद अनुसारको सरकार चल्नुपर्ने, तर हामी फेरि दुर्भाग्यपूर्ण अवस्थामा बारम्बार गइराखेकै अवस्थामा छौँ सभामुख महोदय। आज त मलाई कस्तो लागिराखेको छ, कुन सरकारको ध्यान आकर्षण गराउने? बहुमतको सरकार गुमिसकेको छ, अल्पमतको सरकारले के गर्न सक्छ सभामुख महोदय? जुन बेला बहुमतको थियो त्यो बेला त हाम्रो काम हुन सकेन, अब अल्पमतको सरकारलाई हामी के भन्न सक्छौँ सभामुख महोदय? त्यसकारण यदि उहाँ अहिले राजीनामा दिएको भए उहाँलाई झन् राम्रो हुन्थ्यो, अहिले नयाँ बन्ने सरकारको जिम्मेवारी हुन्थ्यो अहिलेको यो विषम परिस्थितिको, तर त्यो भइराखेको अवस्था छैन। उहाँको अधिकार छ संविधान सम्मत अविश्वासको अथवा विश्वासको मत लिने, उहाँ लिनुहुन्छ, त्यसमा मेरो केही भनाइ छैन। तर यो विषम परिस्थितिलाई कसरी समाधान गर्ने, कसरी जनतालाई सहयोग गर्ने बेला यो बेला सरकार अल्पमत भनेर हामी पन्छिन पनि मिलेन सभामुख महोदय, किनभने गृह मन्त्रालयमा विपद व्यवस्थापन सम्बन्धी कारोबार गर्ने त्यहाँ समिति छ, तर त्यो कति रूपमा काम गरेको छ, कति गर्नुपर्ने थियो, त्योतिर उहाँहरूको ध्यान आकर्षण गराउनुभन्दा पनि अहिले सरकार बचाउने अथवा सरकार बनाउनेतिर गइराखेको अवस्था हामी देखिराखेका छौँ सभामुख महोदय। त्यसैले म के भन्न चाहन्छु, देशका सबै जिम्मेवार पार्टी, जिम्मेवार नेता, संसदभित्र रहेका हामी मान्यज्यूहरूले सरकार बनाउने मात्रै खेल गर्नलाई हामीलाई पठाएको छैन, सरकार जनताले जनताको शान्ति सुरक्षा दिनलाई पनि यहाँ पठाएको छ सभामुख महोदय। मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीले यदि समयमै राजीनामा दिएर नयाँ सरकार बन्ने बाटो खोलिदिएको भए नयाँ सरकारको यो जिम्मेवारी हुने थियो कि अहिलेको बाढी पीडितबाट जनतालाई कसरी सुरक्षित गर्ने।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसैले म अनुरोध गर्न चाहन्छु अहिलेको अल्पमतको सरकारलाई कि छिटो बाटो खोलेर नयाँ सरकारलाई यो विषम परिस्थितिको जिम्मेवारी दिएर आफू अगाडि बढ्नुहोस्। राष्ट्र सहमतिको सरकारमा सबैजना साथ भएर अगाडि बढौँ, देश र जनताको सुरक्षा शान्ति दिउँ। धन्यवाद, नमस्कार।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।